है, म पूर्णकला थापा। हामी चाहिँ गोर्खा हाट समूहबाट है बोलेको। हाम्रो आगामी जुन चाहिँ 17 तारिकको दिन, मेको दिन हामीले चाहिँ म्युनिसिपालिटी अफिसमा हामीले चेयरम्यानलाई एउटा पत्रचार गरेको थियौँ, जसमा चाहिँ हाम्रो त यो एउटा गोर्खे हाट, किनभने सबै जग्गा गोर्खे हाट चल्दैछ है, जस्तै अब कालिम्पोङ भयो, मिरिक भयो है, खरसाङै भयो र सानसानो मङ्पुतिर पनि भएको छ। तर जुन चाहिँ मेन हामी दार्जिलिङमा जुन चाहिँ नेपाली एकदमै बस्दैछौँ त्यो जग्गा त भएको छैन र भनेर त हामीले चाहिँ एउटा समूह बनाएर जुन चाहिँ हाम्रो एनजिओको ग्रुप छ, सबैजनाले समूह बनाएर त हामीले एउटा गोर्खे हाट माने एउटा स्टार्ट गर्छौँ भनेर त हामीले पत्रचार गरेको थियौँ। जुन चाहिँ चेयरम्यानसित हामीले एउटा पर्मिसन मागेको थियौँ है, जुन चाहिँ त हामीले तिनवटा जग्गा हामीले तोकेको थियौँ कि कुन चाहिँ जग्गा त हामीलाई चाहिँ उचित हुन्छ, त्यही अनुसार हामीलाई भनिदिनुहोस् भनेर। तर अहिलेसम्म पनि हामीले 17 तारिक गरेको चिठी अहिलेसम्म पनि हामीलाई रिप्लाई आएको छैन है। सायद अब हुनसक्छ कि यो भोटको अब यो जुन चाहिँ अहिले कोड अफ कन्डक्ट लागेको छ है, जुन चाहिँ त अब त्यसमा त उहाँहरूले केही पनि गर्नु सक्नु भएको थिएन कतिवटा अफिसियल कामहरू। त्यसले गर्दा अब हामी आशा त राख्दछौँ कि कतै अब चाहिँ उहाँहरूले कतै एउटा टुङ्गो हामीलाई यो जग्गामा राख्नु भनेर भन्नुहुन्छ कि भनेर चाहिँ सोचेको छौँ है। तर आज पनि हामीले एउटा पत्रचार त गरेको छौँ, जुन चाहिँ रिमाइन्डर दिएको छौँ, त्यसमा चाहिँ उहाँहरूले चाहिँ अब के चाहिँ भन्नुहुन्छ, अब हामीले एउटा सोचि नै राखेको छौँ है। त्यही अनुसारले हामीले चाहिँ यो के अरे अब गोर्खे हाट चाहिँ कस्तो भन्दाखेरि अब हामीले यो जुन चाहिँ लोकल मान्छेहरू है, जुन चाहिँ अब हाम्रै यताको अब के अरे आफ्नै उब्जनी गर्नेहरू है, उनीहरूलाई चाहिँ हामीले चाहिँ एउटा निम्तो दिएको छौँ है। त्यसको अझै विस्तार जानकारी चाहिँ हाम्रो जितेन भाइले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ नि है। हुन्छ, thank you.
हजुर नमस्कार है। हामी यहाँनिर सात आठवटा एनजिओ सङ्घ संस्थाहरू एकत्रित भएर यहाँनिर हामी आएका छौँ। विशेष के भन्दाखेरि हामी दार्जिलिङमा गोर्खा हाट एउटा लगाउने है एउटा हामीले प्रचेष्टा गरेका थियौँ र त्यसको लागि उहाँ दिदीले भन्नुभयो, विगतका महिना 17 तारिकको हामीले दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानलाई एउटा पत्रचार गरेका थियौँ, विशेष गोर्खा हाट लगाउनको हेतु, गोर्खा हाटको एउटा स्थानको लागि है, ठाउँको लागि। त्यसको अहिलेसम्म हामीलाई कुनै ठोस एउटा जवाब आएको छैन र आज पनि हामीले एउटा यो पत्रचार गरेर आएको छौँ है यहाँनिर है, माथि चेयरम्यानकोमा। र विशेष दार्जिलिङ हामी यहाँको दार्जिलिङ पहाडी क्षेत्रमा जैविक कतिपय उब्जनी खाद्यान्न है, साथ खेतीपाती मात्रै नभएर धेरै कुरा हाम्रो जैविक दार्जिलिङमा हुने एउटा कति कला वस्तुहरू लिएर हामीले त्यसलाई जोड दिएर तपाईँको कालिम्पोङ, खरसाङ, मिरिक, सिलगढीमा पनि गोर्खा हाट सञ्चालन भइसकेको छ र त्यही हामीले पनि दार्जिलिङमा चाहिँ एउटा गोर्खा हाट लगाउने प्रचेष्टा हामीले गरेका थियौँ, कोसिस गरेका छौँ। र यसमा भन्न चाहन्छु, हामी मात्रै नभएर तपाईँहरू कोही पनि इन्ट्रेस्टेड है हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अब आउने दिनहरूमा हामीले एउटा हप्तामा साप्ताहिक एक दिन चाहिँ हामीले गोर्खा हाट ल्याउने जमर्को कसेका छौँ र यसको स्थानको लागि हामीले नगरपालिका नगर अध्यक्षलाई पनि एउटा पत्रचार गरिसकेका छौँ। र यसमा चाहिँ यही भन्न चाहन्छु कि गोर्खा हाट विशेष हाम्रो गोर्खा हाटले कतिपय हाम्रो यहाँको दार्जिलिङको जैविक उब्जनी है खाद्यान्न हामीले प्रोत्साहन गर्नुको लागि एउटा स्थान पाओस् हाम्रो कमान बस्तीको जति पनि किसान दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ है, साथै कतिपय कला साथै वस्तुहरूलाई पनि हामीले यसमा एड गर्न चाहन्छौँ। यति भन्छु, दार्जिलिङमा आउने दिनहरूमा यसरी नै अब हामीले गोर्खा हाट लगाउन गइरहेछौँ। यसमा सम्पूर्णले हामीलाई सम्पर्क गरेर होस् या उहाँहरू पनि यसमा रुचि हुनुहुन्छ भने दार्जिलिङ गोर्खा हाटसम्म चाहिँ हामी सञ्चालन गर्न हामी कोसिस गरिरहेछौँ है भनौँ।
जग्गाहरू चाहिँ कहाँ कहाँ रोज्नु भएको थियो?
जग्गाहरू विशेष हामीले एउटा बिच गल्ली नै है, एउटा बिच गल्ली, अनि यो हाम्रो यही माथिको छत, यो हाम्रो यो युमाको माथि छत अनि एनपी रोड, तिनवटा ठाउँ चाहिँ हामीले त्यहाँनिर पत्रचारमा चाहिँ हामीले लिखित रूपमा दिएको छौँ उहाँलाई।
तपाईँले भन्न चाहेको चाहिँ खुलस्त गर्नु भएन नि, उहाँहरूले लिखित रूपमा तपाईँले दिनुभयो कि पर्मिसनै दिएको छैन भन्नु चाहेको तपाईँहरूले?
हजुर, उहाँ पर्मिसन होस् या हामीलाई उहाँले सायद त्यो पत्रको हामीलाई ठोस कुनै जवाब आएकै छैन हामीलाई। अब त्यसको मतलब पर्मिसन अब दिएको हो कि नदिएको।
जुन गोर्खाहाटको कुरा छ, गोर्खाहाट लाउने समूह त हामीले त पहिलादेखि अर्कै मान्छेहरू देखेको थियौँ, फेरि यो एनजिओहरू 10-12वटा एनजिओ मिलेर गोर्खाहाट लाउने चाहिँ त्यस्तो समस्या चाहिँ एनजिओलाई के आइपुगेर चाहिँ तपाईँहरू चाहिँ बिजनेसतर्फ लाग्नुहुँदैछ?
यसको एन्सर म दिन्छु है। नमस्कार।
म दिपिका गुरुङ। जुन चाहिँ तपाईँले क्वेसन गर्नुभयो है, यसको जुन चाहिँ पहिला अर्कै मान्छेहरू भन्नु उहाँहरू पनि एनजिओबाटै हुनुहुन्थ्यो। उहाँहरूले एक वर्ष अगाडि अस्तिको वर्ष नै 2023मै दिनुभएको थियो, पत्राचार गर्नुभएको थियो, त्यसको पनि केही रिप्लाई आएन। अनि उहाँहरू स्ल्याक भएर जानुभयो है। के कारणले उहाँहरूले त्यति बेला भन्नुभएछ कि हामी नै पहल चाल्दैछौँ, आफै गर्छौँ, हाम्रै प्रोजेक्ट हो भन्नुभएछ। अनि फेरि पनि हामी फेरि यो एनजिओहरू एक हुँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँको नानीहरूलाई स्वनिर्भर बनाउनको लागि अनि पब्लिक डिमान्डमा चाहिँ सबै जग्गामा तपाईँहरूले हामीले अरू जग्गा पनि संलग्न भएर काम गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले किन गर्नु नभएको दार्जिलिङमा चाहिँ तपाईँहरू दार्जिलिङकै वासी भएर भन्दाखेरि चाहिँ हामीलाई पनि लाग्यो कि हामीले गर्नुपर्छ आफ्नै ठाउँमा पनि। अनि यसमा चाहिँ कुनै पनि प्रकारको केही पनि त्यस्तो इन्भेस्टमेन्ट पनि हाम्रो हुँदैन अनि हामीले इन्कम गर्नुपर्छ भन्ने पनि हाम्रोमा केही पनि छैन। यसमा चाहिँ जो पनि आएर हामीसित जोडिएर काम गर्नु सक्नुहुन्छ। अनि यो अगाडि 17 तारिक जुन चाहिँ दिएको थियो त्यसको पनि रिप्लाई नआउँदाखेरि चाहिँ आज हामी बाध्य बन्यौँ कि प्रेसमा आएर आज पनि फेरि हामीले देख्छौँ रिमाइन्डर। अनि के उहाँहरूले चाहिँ दिनै नचाहनु भएको हो कि या के गर्नुहुन्छ कि के हो, तपाईँहरूको ठाउँ मिलेन कि हामीलाई चाहिँ एकपल्ट बोलाएर चाहिँ भनिदिनुहोस् भन्ने चाहिँ, किनभने हामीले देख्दैछौँ नि उहाँहरूको त यो त खेलाइची भएको जस्तो लाग्यो नि त। यत्रो एनजिओहरू मिलेर गोर्खा हाट भन्ने कुरा त सानो होइन नि त, यहाँ त हामीले धेरैवटा कुरा सोचेर ल्याएर सबैको निम्ति गरेको हो नि त। यसलाई पनि उहाँहरूले चाहिँ यति साह्रो नेग्लिजेन्सी गर्नुहुँदैछ कि के कारणले के थियो?
कुन चाहिँ दिन चाहिँ तपाईँहरूले गोर्खा हाट चाहिँ लाउनु सोच्नु भएको छ?
हामीले चाहिँ थर्सडेको दिन सोचेको छौँ, किनभने दार्जिलिङ बजार बन्द रहन्छ अनि बजार सुनसान भएकोले गर्दा त्यो दिन राख्यौँ भने चाहिँ खुल्ला हुन्छ। अनि त्यो दिन सबैजना हामीले सबैलाई गोर्खा हाट भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो यहाँको लोकल सामान जस्तो हाम्रो यहाँ बिजनबारी, गोक, यो सिङ्ला सबै ठाउँहरूबाट यहाँनिर सामान आइपुग्नु सिलगढी जस्तो ठाउँमा पुग्दैछ भनेपछि यहाँ पनि ल्याउनु छेउ पऱ्यो नि त, उहाँलाई नजदिक पनि पऱ्यो। अनि उहाँहरूले एकजनाले अर्कोलाई दिएर अर्कोले बेच्नु भन्दाखेरि चाहिँ आफै आएर उहाँहरूले बेच्नु सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले यो गरेको। अनि त्यो बाहेक चाहिँ यहाँको नानीहरूले अहिले घरै बसेर युट्युब मार्फत हामीले देखिरहेको छौँ, फेसबुक मार्फत कसैले साबुन बनाएको, कसैले स्याम्पू बनाएको, कसैले क्रिम बनाएको देख्दैछौँ, कसैले सिलाइ बुनाइ गरेर घरमै पनि राखेको देख्दैछौँ। उनीहरूले पनि एउटा प्लेटफर्म पाउँछ, त्यसको निम्ति पनि हामीले यो राख्नु खोजेको हौँ।
तपाईँहरूले बिच गल्ली नै नताकेर, यो माथिको छतै नताकेर बजार बिहिबार त एक दिन त म्युनिसिपालिटीको एउटा सफा गर्ने दिन हो नि त होइन?
ज्यू,
7 दिनमा एक दिन त सफा गर्नुको लागि बिहिबार बन्द गरेको, तर तपाईँहरू एनजिओ नै मिलेर फेरि त्यही बिहिबार चाहिँ बजारमा ग्यादरिङ गर्नु चाहनुहुँदैछ।
पक्का हो।
तपाईँहरूले बजारको बाहेक अरू जग्गाहरू त्यस्तै हाई स्कुल ग्राउन्ड छ, त्यस्तो ग्राउन्डतिर त्यस्तो सोच्नु भएको छैन?
त्यस्तो चाहिँ हामीले चाहिँ जिडिएनएस ग्राउन्ड सोचेको थियौँ। अनि जिडिएनएस ग्राउन्डको हामीले उहाँहरूसित जिडिएनएसको मेम्बर्सहरूसित पनि बात पनि मार्न खोजेको थियौँ है, धेरै अगाडि पनि यो बातचित भइरहेको थियो। अनि रेड क्रस पनि हामीले सोचेको थियौँ, तर उहाँहरूकोबाट चाहिँ नदिने नै खालको कुरा गर्नुभयो। किनभने जिडिएनएसको चाहिँ के छ भन्ने भन्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूको एकपट्टिको जुन चाहिँ क्र्याक भइसकेको छ ग्राउन्डको, अन्त त्यो बनाउने उहाँहरूले जुन चाहिँ पहल चाल्नु भएको छ, त्यसले गर्दा हामी चाँडै स्टार्ट गर्छौँ अनि त्यसले गर्दा हुँदैन भन्नुभयो। अनि रेड क्रसको पनि रेड क्रस बनिने भएकोले गर्दाखेरि उहाँहरूले हामी त्यो पनि हुँदैन भन्नुभयो। त्यो बाहेक हामीले अन्य ठाउँ त्यसै देख्यौँ न। अनि दार्जिलिङ सफा त हामीलाई पनि छ, हामी पनि यहाँको, तर बिहान र बेलुका गरिन्छ नि। अनि हामी जुन चाहिँ दार्जिलिङ हाट समूह यो गोर्खे हाट समूहले चाहिँ बिहान जुन चाहिँ स्टलहरू लगाउँछौँ, बेलुकीसम्म सफा गरेर सफा पारेर छोड्ने पनि हामीले त्यो पनि निदो गरेको छौँ।
एनजिओ भन्दा हामीले बुझ्छौँ कि त नानीहरूमाथि काम गर्छ, कि त विडोमाथि काम गर्छ, कि त डिफ्रेन्ट टाइपको काम गर्छ। फेरि अचानक एनजिओले फेरि एउटा मेला, गोर्खा मेला लाउने सोच यो कस्तो प्रकारले अलिकति नमिलेको क्या, मलाई चाहिँ त्यस्तो लाग्यो होइन। किन एनजिओ भन्दा कि त नानीमाथि काम गर्नु पऱ्यो, कि त विडोमाथि काम गर्छ, डिफ्रेन्ट कि त माग्नेहरूमाथि काम गर्छ। फेरि अचानक फेरि तपाईँहरू बिजनेसपट्टि आउनुको कारण चाहिँ के हो भन्नु
त्यो पनि तपाईँले राम्रो क्वेसन गर्नुभयो। किन भन्दाखेरि चाहिँ हामी किन आउनु कर लाग्यो भन्दा चाहिँ हामीले चाहिँ यहाँ हाम्रै ठाउँमा बसेर चाहिँ गोर्खाको एउटा आफ्नो चिनारी चाहिँ हराउँदै गएको जस्तो यो पहिचान जुन चाहिँ छ नि, हामी त एनजिओ बाहेक त हामी एउटा गोर्खे सन्तान पनि हौ नि त। त्यसैले गर्दाखेरि चाहिँ हामीले त्यो पनि हराउँदै गएको देख्दैछौँ र चाहिँ हामीले यहाँनिर यो हाट लाग्नु जरुरी छ, न कि कसैको नाफा नोक्सान हेरेर कसैले पनि यहाँनिर गोजी भर्नु पनि छैन, कसैले कमाउनु पनि छैन। हामीले चाहिँ एनजिओले गऱ्यौँ भने चाहिँ यो स्वच्छ रूपमा यो खुल्ला जो पनि आएर गर्नु सक्नुहुन्छ। किनभने पार्टी पोलिटिक्स आएर गऱ्यो भने त उहाँहरूकोमा अलिकति हिचकिचाउनुहुन्छ, कोही आउनु कोही नआउने भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एनजिओ आएर गर्दाखेरि चाहिँ सबै मान्छेहरूलाई खुल्ला हुन्छ नि त, त्यसले गर्दा आउनु पनि रुचाउनुहुन्छ होला सायदै। एनजिओले पहल चालेन भने चाहिँ हामी हाम्रै ठाउँमा हराउँदै जाँदैछौँ भन्ने हामीलाई महसुस हुँदैछ, त्यसले गर्दा चाहिँ हामीले गर्नु चाहेको।
भने त्यो तपाईँहरूले जुन गोर्खा हाट जुन लाउनु हुँदैछ त्यो मेलामा चाहिँ हामीले मतलब प्लेन्सको चिजहरू हामी देख्दैनौँ भने that means एकदम लोकल खाँटी मात्रै देख्छौँ।
पाउँदैन, पाउँदैन, एकदमै लोकलै मात्रै पाउँदा हामी दिँदैनौँ पनि।
लोकल खाटी।
अनि लोकलै मात्रै भई भर्सक हामीले नेभाराको पत्तामा टपरा गाँसेर है, अब सेलरोटी आलुदम जुन चाहिँ हाम्रो कोदोको पिठो जुन चाहिँ देख्नुहुँदैछ, मकैको पिठो, ढेँडोहरू, वाचिपाहरू जुन चाहिँ एकदम अहिले चौरस्तामा यो जातिको गर्दै बनिँदैछ नि, त्यो कुराहरू चाहिँ त्यो हाटमा ल्याउनु सक्नुहुन्छ जसले पनि। धन्यवाद।
बहिनी बिजी छु अहिले, कल गर्छु।
हुन्छ।